राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल पूर्वीय दर्शन, ज्ञान र परम्पराको स्रोत भएको धारणा। नगरकोटको एक कार्यक्रममा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दै गएका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्किँदै गएको भनाई। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रु ठग्ने वायु सेवा कम्पनीहरूलाई चेतावनी। मन्त्रालयले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारवाही गर्ने जानकारी। 16 मङ्सिरमा हुने उपनिर्वाचनमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारले गरे मनोनयन दर्ता। निर्वाचन अधिकृतको कार्यालय पुगेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, नेपाल मजदुर किसान पार्टी लगायतका दलका उम्मेद्वारले मनोनयन दर्ता गराए। 6 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। आचार संहिता विपरीतका काम भएर गरेको पाइएमा वा हुन सक्ने पर्याप्त आधार र कारण देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले उजुरी दिन पनि आयोगले गर्यो आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा। उपनिर्वाचनको चुनावको कुनै परवाह नराखी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन चर्काउन व्यस्त। कलेजो सम्बन्धी समस्याको उपचाररत पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन। फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा आज दिउँसो निधन भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति श्रद्धाञ्जली व्यक्त। दमननाथ ढुङ्गानाको निधनको खबरले अत्यन्त दुखी भएको भनाई। लमजुङको बेसीसर नगरपालिका 3 गाउँ सहरमा रहेको 22 र 24 राज्यको पालाको लमजुङ दरबार निर्माण कार्य रोकियो। 16औं शताब्दीमा बनेको उक्त दरबार जीर्ण भएपछि पुरातत्व विभागले 2.5 वर्ष अघिदेखि पुनर्निर्माण थालेको थियो। नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जनतासँग माफी माग्न सुझाव। दक्षिण भारतीय अखबार दि हिन्दूमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका विषयलाई लिएर प्रचण्डले दिएको अभिव्यक्तिप्रति एमालेको आपत्ति। हुम्ला जिल्ला सर्केगाड गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष दलका उम्मेद्वार सुजाता थापामाथि उम्मेदवारी नदिन धम्की दिएको आरोप। प्रेस विज्ञप्ति जारी गर्दै मङ्सिर 1 गते करिब 1 बजेको समयमा थापा र उनका श्रीमान बल थापालाई 40 देखि 45 जनाका युवाहरूको समूहले अपहरण शैलीमा घरबाट तानेर अज्ञात स्थानतर्फ लगेको भन्दै निर्वाचन कार्यालयमा दिए उजुरी। जिल्ला कारागार मोरङमा एक कैदीबन्दीको मृत्यु। कार्तिक 21 गते अस्पतालमा भर्ना गरिएका रायलाई उच्च रक्तचाप, मधुमेह, मृगौला सम्बन्धी रोग थियो। संविधान दिवसको अवसरमा साता अघि सञ्चालनमा आएको धरहरा बन्द। लिफ्ट बिग्रिएपछि बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागद्वारा जानकारी। नेपाल परिवार दलले यही मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने अध्यक्ष एवं पूर्व मन्त्री एकनाथ ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत दिए जानकारी। साताको पहिलो कारोबारका दिन नेपाल स्टक एक्सचेन्ज परिसूचक सामान्य अङ्कले बढ्यो। आज परिसूचक 4.98 अङ्कले बढेर 2753.76 को बिन्दुमा कायम। रुसी अदालतले स्थानीय श्रम कार्यालयबाट श्रम इजाजत बिना काम गर्ने 34 जना नेपाली विद्यार्थीलाई देश निकाला। उनीहरूलाई गत कार्तिक 14 गते रुसी अध्यागमनका अधिकारीहरूले मस्को कुजमिन्की स्थित जुवा खेलाउने कम्पनी 1xBetबाट पक्राउ गरेको जानकारी। प्रत्येक 2 वर्षमा आयोजना हुने अस्ट्रेलियाको नेपाल महोत्सव आगामी मङ्सिर 8 गते सिडनीमा हुने। नेपाली कला, संस्कृति, रीतिरिवाज तथा नेपालको पर्यटकीय स्थलको प्रवर्धन गरी अस्ट्रेलियामा बस्ने नेपाली बीच सद्भाव, एकता र भाइचारा बढाउन महोत्सव गर्न लागि आयोजक समिति NRNNSW राज्य समितिका संयोजक विनोद कुँवरको भनाई। युएईमा सञ्चालित एसिया छनौटको उपाधि विजेता तथा विश्वकप खेल्ने इतिहास कोरेका 3 नेपाली महिला क्रिकेटरलाई स्याङ्जामा स्वागत। ज्योतिष्ण मरासनी, सिमाना केसी र कुसुम गोदारलाई पोखरा विमानस्थलमा स्वागत एवं सम्मान गर्दै जिल्लामा भित्राइयो। कर्णाली प्रदेशमा मङ्सिर 2 देखि 9 गतेसम्म निर्धारण गरिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्ततः तोकिएको मितिमा हुन सकेन। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा फागुनको अर्को मितिमा प्रतियोगिता हुने जानकारी। मङ्सिर 21 र 22 गते इटहरीमा प्रदेश स्तरीय खुला तेक्वान्दो प्रतियोगिता हुने। प्रतियोगितामा कोशी प्रदेशका 12 जिल्लाका 50 भन्दा बढी डोजाङका 500 बढीको सहभागिता रहने। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा र तराईका क्षेत्रमा बिहानी पख हल्का हुस्सु र कुहिरोको सम्भावना। आवश्यक सतर्कता अपनाउन हुन अनुरोध।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।